मन हुनेको माया र धन हुनेको मायामा, मन हुनेको माया र धन हुनेको मायामा के फरक पायो।
नमस्कार, सुनौलो नेपाल अनलाइन टेलिभिजनमा तपाईँलाई स्वागत छ। आज सुनौलो संवादमा हामी नेपाली साङ्गीतिक आकाशमा निकै नै राम्रो नाम छोड्न सफल, नेपाली सङ्गीत कर्ममा, नेपाली सङ्गीत क्षेत्रमा एउटा लिनै पर्ने नाम, एउटा भन्नै पर्ने र एउटा सुन्नलाई पनि आनन्द र सँगसँगै मनोरञ्जनको कुराकानी गर्नुहुन्छ भने एल्बमबाट उहाँको गीत सङ्गीतबाट नेपाली सङ्गीत बजारहरू धेरै नै घन्किने गरेको छ। आज त्यस्ता व्यक्ति विशेष नेपाल आउनुभएको सन्दर्भमा आज सुनौलो नेपाल अनलाइन टेलिभिजनको क्यामेरामा कैद गर्न हामी सफल भएका छौँ। यतिखेर हामीसँग हुन्छ गायक तथा सङ्गीतकार कन्याल सिंह सर। सर, स्वागत छ तपाईँलाई।
धन्यवाद प्रणवजी।
यो अहिले तपाईँको नेपालमा तपाईँको र हाम्रो भेट भयो, विशेष के सङ्गीतको यात्राले आउनुभयो अथवा विशेष अन्य काम?
हजुर, अब सङ्गीतले जोडेको यात्रा भन्नुपर्छ, किनभने इनासको सेकेन्ड ग्लोबल इन्टरनेसनल यो मिटिङमा चाहिँ सहभागी हुनको लागि म आइपुगेको हो र साथसाथै मेरो एल्बम आलापको श्रृङ्खला जुन भाग 1 भाग 2 जुन दर्शक श्रोताहरूले मन पराइदिनु भयो, त्यसैलाई एउटा कन्टिन्यू गर्नको लागि पनि आलाप 3 को तयारी पनि गर्दैछु र इनासको ग्लोबल मिटिङको साथसाथै मेरो आलाप एल्बम र अहिले मुखैमा रहेको तिहार पनि छ र मेरो बहिनी पनि, मेरो कान्छी बहिनी काठमाडौँमै हुनुहुन्छ, बहिनीको घर यहीँ हो र यस अवसरमा म टिकाको पनि मैले चाहिँ सायद परेको छ, त्यसलाई पनि उपयोग गर्दैछु।
एकैपटक चाडबाड पनि एकैचोटि पऱ्यो, तपाईँको काम पनि एकैचोटि पऱ्यो, संयोगवश।
हजुर, अब त्यस्तै पर्यो, जे सबै कुराको संयोग एउटा राम्रो संयोग परेर नै यसपटकको यात्रा म काठमाडौँ आइपुगेको छु, नेपाल आइपुगेको छु, आफ्नो मातृभूमि जन्मभूमिमा एकदमै खुसी लागिरहेको छ र आशा छ मैले जुन जुन काम सोचिरहेको छु त्यो काममा मैले चाहिँ सफलता पाउनेछु।
पक्कै पनि पाउनुलाई यो हाम्रो तर्फबाट तपाईँलाई शुभकामना पनि छ।
हजुर, धन्यवाद।
यो अब नेपालभन्दा यतिखेर म युएसमै तपाईँको कुराकानीको जोड्न चाहन्छु। नेपाली सङ्गीतलाई युएसमा बसेर कसरी सम्झिरहनु भएको छ?
वास्तवमा भन्नुपर्दाखेरि म एउटा चाहिँ गायक सङ्गीतकार, अब नेपालबाटै एउटा गीत सङ्गीतमा एउटा आफ्नो पोजिसन, आफ्नो स्थान बनाइसकेको थिएँ र त्यसै क्रममा नेपाल फेस्टिभल नामक एउटा इभेन्ट भयो न्युयोर्कमा र त्यो इभेन्टमा सहभागी हुनको लागि म लगायत थुप्रै कलाकारहरू त्यस इभेन्टमा पुगेका थियौँ र त्यस क्रममा अमेरिकाको जुन त्यहाँको चाहिँ परिवेशमा त्यहाँ गीत सङ्गीत, नेपाली गीत सङ्गीतलाई पनि माया गरिँदो रहेछ, नेपाली दर्शक श्रोताहरू पनि निकै धेरै रहेछन् र नेपाली जनताहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र कलाकारप्रति जुन एउटा विदेशमा बसेर पनि कलाकार र कलालाई माया गरेको देख्दाखेरि मलाई अमेरिकाको चाहिँ मोहले अलिकति त्यहाँ चाहिँ तान्यो र त्यही परिणामस्वरूप म अमेरिकाको भनौँ न प्रोसेसमा पनि लागेँ र बसेँ पनि र त्यहाँ बसेर पनि तपाईँको कुरामा म अब जोड्छु, नेपाली गीत सङ्गीतलाई मैले एकदमै निरन्तर रूपमा लागिरहेको छु। म कहिले पनि नेपाली गीत सङ्गीतभन्दा टाढा रहन सक्दैन, किनभने नेपाली गीत सङ्गीतले नै कन्हैया सिंह भनेर एउटा गायक सङ्गीतकार भनेर चिनाएको छ नेपालबाटै र त्यसै कुरालाई जुन जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ, जहाँ जहाँ भनौँ न अमेरिकाको विभिन्न क्षेत्रमा नेपालीहरू हुनुहुन्छ, त्यो क्षेत्र नै नेपालीहरूको सेवाको लागि मैले गीत सङ्गीतबाट धेरै थोरै सहयोग गरिरहेको छु। मैले आफ्नो गीत सङ्गीतबाट मैले आफ्नो भनौँ न यो चाहिँ जुन मेरो एउटा निरन्तरता छ गायन सङ्गीतको, त्यो चिजलाई पनि मैले अमेरिकाको दर्शक श्रोताहरूलाई जुन पस्किरहेको छु र त्यहाँबाट मैले एकदमै अविच्छिन्न माया पाइरहेको छु। त्यही मायाको परिणामस्वरूप मलाई के लाग्छ भने देश भन्ने कुरो आफ्नो देशको जन्मभूमिको मातृभूमिको कसलाई माया लाग्दैन, त्यही पनि अहिले के भइसकेको छ भने संसार एउटा ग्लोबलाइजेसनको रूपमा गइसकेको छ। संसारभरि नेपालीहरू हुनुहुन्छ, जहाँ जतिजना नेपाली हुनुहुन्छ त्यहाँ एउटा सानो नेपाल बसेको जस्तो लाग्छ र त्यहाँ एउटा भनौँ न गीत सङ्गीतको प्रस्तुति गर्दाखेरि एउटा जुन मैले माया पाउँछु उहाँहरूबाट, एउटा जुन एउटा हौसला र एउटा आफन्तपनको एउटा आभास पाउँछु। त्यसले गर्दा मलाई के लाग्छ भने कुनै पनि ठाउँमा नेपाली गीत सङ्गीत भनौँ न ओझेलमा पर्दैन।
तपाईँ पहिलोपटक नेपाल छोडेर युएस जब जानुभयो त्यतिखेर सङ्गीत बुझाउँदाखेरि कसरी बुझाउनु परेको थियो त्यहाँ? त्यो पल एकचोटि सम्झना गरौँ।
एकदमै हजुर, एकदमै जस राम्रो क्वेसन गर्नुभयो। धेरैजना पत्रकार साथीहरूको यो क्वेसन रहन्छ, त्यहाँ चाहिँ नेपाली पहिरनहरू पहिरिनुहुन्छ कि नै, त्यहाँ नेपाली खाना खानुहुन्छ कि नै, नेपाली गीत सङ्गीत सुन्नुहुन्छ कि नै। अब यो एउटा सामान्य कुरा भइसक्यो जस्तो लाग्छ, किनभने अमेरिकामा मात्र होइन, विश्वको कुनै पनि ठाउँमा, चाहे कतार होस्, दुबई होस्, या चाहिँ या लन्डन किन नहोस्, युरोप किन नहोस् होइन, थुप्रै देशहरूमा अब नेपाली खाना र नेपाली पहिरन र नेपाली सामानहरू एकदमै पाउन थालिएको छ। किनभने हामी नेपालीहरू जहाँ भए पनि आफ्नो कला र संस्कृतिलाई माया गर्छौँ, आफ्नो पहिचानलाई माया गर्छौँ। हामी जे जसरी भए पनि देशबाट कसरी हुन्छ, कसरी मगाउन सकिन्छ, चाहे मादल किन्नुहोस्, सारङ्गी किन्नुहोस्, नेपाली बाजाहरू, नेपाली गीत सङ्गीतका सिडीहरू, ट्र्याकहरू कसरी हामीले चाहिँ भनौँ न त्यहाँ चाहिँ पुर्याउन सक्छौँ, त्यो सबै कुराहरू नेपालीहरूले वास्तवमा नेपाली गीत सङ्गीतलाई र नेपालीपनलाई माया गरेरै अहिले विश्वको कुनै पनि ठाउँमा जहाँ जहाँ नेपाली बस्नुहुन्छ त्यो ठाउँमा सबै भनौँ न नेपाली गीत सङ्गीत पनि एभाइलेबल छन्, नेपाली खानाहरू पनि एभाइलेबल छन्, नेपाली पहिरनहरू पनि एभाइलेबल छन्।
त्यतिखेरको समयमा पनि थियो
त्यति बेलाको समयमा जस्तो 9 वर्ष भयो म त्यहाँ पहिलोचोटि गएको 2008मा जुलाईमा, र त्यति बेला अलिक कम थियो होइन, तर अहिले चाहिँ 3-4 वर्ष यता एकदमै ह्वात्त बढेको छ। यस्तो फिल हुँदैन कि म चाहिँ कुनै अरू ठाउँमा छु जस्तो लाग्छ। अहिले यस्तो यस्तो ठाउँ बनिसकेको छ। अहिले म बस्ने ठाउँ मेरील्यान्ड, बाल्टिमोर, त्यहाँ चाहिँ अब भनौँ न कलाकारहरूको एउटा भनौँ न धेरै अब कलाकारहरूको राजधानी भन्न मिल्ने नेपाली कलाकारहरूको एकदमै बाक्लो बसोबास छ, चलचित्रको कलाकारहरू होइन, गीत सङ्गीतका कलाकारहरू र थुप्रै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ हुनुहुन्छ। र एउटा एक किसिमको त्यहाँ एउटा सानो नेपाल जस्तो फिल हुन्छ।
सानो नेपाल जस्तो।
हजुर हजुर
यो अब एउटा रमाइलो प्रसङ्गमा सोच्दा तपाईँ पहिलोपल्ट तपाईँ नेपाल छोडेर 9 वर्ष अगाडि युएस जानुभयो।
हजुर।
तपाईँ एउटा गायक अनि सङ्गीतकार पनि, एउटा नाम चलेको गायक तथा सङ्गीतकार, तत्कालीन समयमा गीत पनि हिट, र यो सँगसँगै तपाईँ सङ्गीतकार भएको नाताले कुन चाहिँ वाद्यवादनको चिज सँगै लिएर युएस जानुभयो, के लिएर जानुभयो युएसमा सङ्गीत नेपाली सम्झना गराउनको लागि?
वास्तवमा भन्नुपर्दाखेरि पहिलोचोटि अमेरिका जाँदाखेरि मैले कुनै वाद्ययन्त्र त लिएर गएको त थिएन, तर पछि जाँदाखेरि मैले गिटार बोकेर गएँ, किनभने गिटार मैले सानोदेखि नै बजाउने गर्थेँ। मेरो दाइ सुरेश सिंहबाट मैले सिकेको गिटार पनि हो र साथसाथै मैले गाउन पनि थालेँ उहाँकै प्रेरणाबाट। र त्यति बेला मैले चाहिँ पहिलोचोटि जाँदाखेरि गिटार त लगेको थिएन, तर मेरो चाहिँ एल्बमहरू बोकेर गएको थिएँ। त्यो एल्बमहरू नै मैले चाहिँ अब दर्शक श्रोताहरू, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले चाहिँ त्यहाँ भनौँ न वितरण गरेँ होइन। त्यहाँ मैले सेल पनि गरेँ, उहाँहरूले किनिदिनु भयो माया गरेर। मैले चाहिँ वाद्ययन्त्र तपाईँले भने जस्तो त्यो लैजान त पाएन, तर त्यो कुराको मिस त भएको थियो, किनभने पहिलोचोटि जाँदै थिएँ, मैले के चिज लैजान सक्छु, के चिज लैजान सक्दैन भन्ने कुरा म त्यो पनि कन्फ्युजन थिएँ।
आफ्नो साथी एउटा
तर पछिल्लोचोटि जाँदाखेरि मैले गिटार लिएर गएको हो।
यो विषयमा अब अमेरिकामा सङ्गीतको कुराकानी गरेर तपाईँसँग विशेष गायन क्षेत्र र सङ्गीतको कुरा गर्दा उपयुक्त हुन्छ। विशेष अमेरिकामा तपाईँसँग सर्कलमा भेटिरहने अन्य गायक गायिकाहरूको चाहिँ के कस्तो छ त्यहाँको स्थिति र त्यहाँको गायन क्षेत्रको स्थिति, तपाईँको जुन त्यो एउटा कम्युनिटीमा सर्कल पनि बनेको होला पक्कै पनि, कस्तो छ त्यहाँको अवस्था अहिले चाहिँ?
अहिले चाहिँ केही रूपमा सुधार भएको छ। पहिला चाहिँ अलिकति जस्तो म सुरुवातमा जुन 9 वर्ष अगाडि गएको थिएँ अमेरिका, त्यति बेला गएको बेला चाहिँ अलिकति कलाकारहरू अलिकति भित्रभित्र बस्न खोज्ने जस्तो लाग्थ्यो त्यति बेला, किनभने बाहिर नआउने अनि त्यति फ्रिली जस्तो आउनुहुन्थेन जस्तो लाग्थ्यो।
अलिकति फ्रिली नहुने जस्तो
तर सबै होइन, केही जस्तो चाहिँ भनौँ न 100%मा अब 20% बाहिर अब गीत सङ्गीतमा पनि आउनुहुन्थ्यो होइन, बाहिर पनि एकदम पब्लिक हिँड्नुहुन्थ्यो। अनि 80% जति अलिकति अलिक भित्रभित्र अलिकति आफ्नो किसिमको प्राइभेसी जस्तो गर्न खोज्ने जस्तो लाग्थ्यो। तर अहिले पछिल्लो टाइममा अब के भइसकेको छ भने नेपाली समुदाय नै यति किसिमको बृहत भइसकेको छ। एउटा प्रोग्राम हुँदाखेरि मलाई के लाग्छ भने अहिले चाहिँ नेपालमा हुने कार्यक्रम जुन 500 देखि 700 हजारको दर्शक जुन हुन्छ नि एउटा स्टेज प्रोग्राममा, त्यत्तिकै प्रोग्राममा अब त्यहाँ पनि हुने गरेको छ। त्यसले गर्दा अहिले नेपाली कलाकारहरू पनि अहिले चाहिँ जस खुलेरै आउनुहुन्छ, खुलेरै कम्युनिटीमा आउनुहुन्छ।
यो सब तपाईँहरूकै then हो, नेपाली संस्कृतिलाई विदेशमा लानु पनि
हजुर हजुर, किनभने मलाई के लाग्थ्यो भने म ओझेलमा कहिले पनि आफूलाई राख्न चाहेन होइन, मैले कहिले पनि मेरो जिन्दगीलाई प्राइभेसी गर्न चाहेन, किनभने एउटा कलाकारको जिन्दगी जहिले पनि सार्वजनिक हुन्छ, मैले चाहेर पनि प्राइभेट गर्न सक्दैन।
सार्वजनिक हुन्छ।
किनभने सुरुवातमा एउटा म रमाइलो कुरा गर्छु, म जुन ठाउँमा पहिलोचोटि गएको थिएँ, अब रतन सुवेदी दाजुको, आदरणीय रतन सुवेदी दाजुको वासस्थानमा म पनि जोइन भएँ होइन।
दाइ एक्लै हुनुहुन्थ्यो त्यति बेला, दाइ भर्खरै 1-2 वर्ष भएको थियो जानुभएको, म पनि गइपुगेको थिएँ। तर के छ भने मैले मेरो परिचय लुकाएको थिएँ। दाइले सोध्नु भएको थियो के के हो, तिमी के गर्छौ, के तिम्रो पेसा के थियो नेपालमा भन्दाखेरि दाइ मेरो केही पनि थिएन, यसो सामान्य हो भनेर मैले के भनेको थिएँ होइन। त्यति बेला मलाई एकदम अहिले ठ्याक्कै याद पनि छैन, तर पछि दाइले के के कुन कुन च्यानलबाट थाहा पाउनु भएको रहेछ अनि मलाई चाहिँ एकदम गाली गर्नुभयो, तिमी एउटा कलाकारै भएर मेरै क्षेत्रको मान्छे भएर गायक सङ्गीतकार नै भएर तिमीले मलाई लुकाउने भन्ने कुराहरू एकदमै मलाई झपार्नु भएको थियो दाइको रूपमा होइन। मैले त्यसलाई एकदमै एउटा सम्मानको पूर्वक लिन्छु दाइको कुरालाई। तर मैले दाइले एउटा कुरा भनेको थिएँ, दाइ म अमेरिका भर्खरै भर्खरै पसेको थिएँ अनि मैले अब दाइ म यो ठाउँमा के छ भने आम नेपालीहरू जसरी बस्नु भएको छ त्यसरी म पनि बस्न चाहेको थिएँ। तर के छ भने अब यो विभिन्न कारणले गर्दा अब चाहिँ मैले अब जुन मेरो पेसा थियो जुन थियो अब मैले यहाँ निरन्तरता गर्न पाउँदैन होला भनेर, पाउँछु कि पाउँदैन तपाईँले भने जस्तै सायद त्यो पाउँदैन कि भनेर पनि मैले चाहिँ तपाईँलाई त्यो भनेको होइन। मेरो परिचय, मेरो म गायक हो सङ्गीतकार हो भनेर मैले तपाईँलाई चाहिँ खोलेको होइन। तर
यो प्रसङ्गमा तपाईँ यहाँ सक्सेस हुँदै हुँदै युएस गएर चाहिँ किन आखिर आफूलाई कुण्ठित बनाएर त्यसरी बस्नुभयो त? त्यसो भए
अब यस्तो कुरामा मलाई के लाग्छ भने त्यति बेला अलिकति समस्या जटिल थियो हो। अब नेपालमा एउटा परिचय बनिसकेको थियो गायक सङ्गीतकार कन्हैया सिंह भनेर होइन। गीतहरू पनि लोकप्रिय भएका थिए टेलिभिजनमा, एफएमहरूमा र चलचित्रमा पनि मेरो गीत सङ्गीतहरू लोकप्रिय भएको थियो। तर पनि त्यति बेलाको सिचुएसन अलिकति जोड्न चाहन्छु, अलिकति देश आन्तरिक द्वन्द्वमा थियो होइन, राजनीतिक समस्या थियो। त्यति बेला चाहिँ एकदमै गाउँ गाउँमा र इभेन अब काठमाडौँमा पनि धेरै ठुलो समस्याहरू थियो। राजनीतिक समस्या त्यति बेला एकदमै जटिल रूपमा थियो र त्यो समस्या भएको हुनाले पनि देशमा एउटा काम गर्ने वातावरण चाहिँ थिएन होइन। अब गीत सङ्गीतमा रमाउन चाहने मान्छेलाई हामीलाई के छ भने एउटा, किनभने रमाउने मात्र होइन, यो गीत सङ्गीतबाट त हामी बाँच्न पनि त पाउनु पऱ्यो नि त। किनभने कुनै एउटा प्रोफेसरले पढाएर उहाँले बाँच्नुहुन्छ भने हामी गीत सङ्गीतको मान्छेले होइन, हामीले पनि एउटा चाहिँ आफ्नो गीत सङ्गीत गरे बापत त्योबाट बाँच्नु पऱ्यो नि होइन। त्यस्तो किसिमको वातावरण एकदमै धेरै थिएन त थियो।
त्यतिखेर तपाईँ युएस लाग्नुभयो, अहिले नेपालमा हुनुहुन्छ। अब तपाईँलाई के लाग्छ, म त्यतिखेर युएस गरेर राम्रो गरेँ अथवा नराम्रो गरेँ? अहिलेको सिचुएसनमा कस्तो लाग्छ?
अब
हुन त गीत सङ्गीतमा तपाईँको राम्रै then छ होइन, नेपाली सङ्गीत आकाशमा तपाईँको नाम बिर्सिएको छैन, यो सबैभन्दा ठुलो कुरा हो।
हजुर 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 मैले त्यही भने नि। अब खास के छ भने दिनको कुरा गर्दाखेरि अब जसरी मैले चाहिँ अब के क्वेसन के थियो अरे मैले,
यो तपाईँ त्यहाँ गएर चाहिँ मैले गलत गरेँ अथवा सही गरेँ जस्तो लाग्छ युएस गएर त्यतिखेर अहिले सम्झिँदाखेरि चाहिँ?
ए हजुर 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 अब कुनै पनि चिजको पछतावा गर्नु त्यो एउटा चाहिँ ठिक पनि हुन्न जस्तो लाग्छ होइन। किनभने कुनै पनि चिजलाई होइन पाठ लिएर अगाडि बढ्नु कुरा आफ्नो एउटा स्वाभाविक हुन्छ। तर के छ भने त्यति बेला जुन मैले डिसिजन लिएको थिएँ, म मात्र होइन थुप्रै अग्रज गायकहरूले होइन अग्रज दाजुहरूले चाहिँ त्यहाँ चाहिँ युएसमा मात्र होइन थुप्रै देश विभिन्न देशको भनौँ न ठाउँमा गएर बस्नुभयो आफ्नो जीविकोपार्जनको लागि, आफ्नो फ्यामिलीको लागि। किनभने मान्छे एउटा कलाकार मात्र होइन, कलाकारको साथसाथै उसको व्यक्तिगत जीवन पनि हुन्छ नि, उसको परिवार पनि हुन्छ होइन, उसको बालबच्चाहरू पनि हुन्छ, भविष्य पनि हुन्छ, सबै कुरा सोचेर मान्छेले जाने हो। तर त्यति बेला जुन मैले निर्णय लिएको थिएँ त्यति बेला म गलत थिएँ भन्ने जस्तो लाग्दैन। तर अहिले आएर मलाई के लाग्छ भने यदि अहिलेको सिचुएसन हेर्दाखेरि नेपालमा यदि यो सिचुएसन त्यति बेला भइदिएको भए अवश्य पनि म विदेशी थिएन।
होइन, तपाईँ विदेशको पनि एउटा फाइदा के हो, विदेशमा नेपाली सङ्गीतको आकाश त फराकिलो बनाउनु भयो नि, यस अर्थमा पनि पोजिटिभली तपाईँले आफू आफूलाई
अवश्य हजुर प्रणवजी, वास्तवमा तपाईँको कुरामा म यहाँ के जोड्छु भने एउटा पत्रकार मित्रले मलाई सोध्नु भएको थियो, एउटा सायद म सङ्घर्ष गरेर आएको थिएँ काठमाडौँमा आउने बित्तिकै, तपाईँको चाहिँ भविष्यमा योजना के छ त भन्ने कुराहरू सोध्नु भएको थियो होइन। त्यो तपाईँको कुरामा म जोड्दैछु। अनि मैले चाहिँ अनायासै मेरो मुखबाट के मैले चाहिँ मेरो गीत सङ्गीतबाट म भनौँ न अन्तर्राष्ट्रिय क्षेत्रमा एउटा चाहिँ के एकदम ठुलो काम गर्न चाहन्छु भन्ने एकदमै त्यो मेरो मुखबाट त निस्क्यो। त्यति बेला एकदम सङ्घर्ष गरेको थिएँ, म साइकल चढाएर हिँड्थेँ, म स्कुलमा 4-5वटा स्कुलमा सङ्गीत शिक्षकको रूपमा काम गर्थेँ होइन। गीत सङ्गीतको लागि म स्टुडियो अनि गुरुहरूकोमा सिक्दै हिँड्थेँ एकदम।
त्यतिखेरको समयमा तपाईँको त इम्पोसिबल कुरा थियो भन्न खोज्नुभयो।
तर मेरो इम्पोसिबल कुरा थियो, तर मेरो मुखबाट त्यो निक्लेको थियो कि। तर के छ भने पछि अब त्यसको लगत्तै 4-5 वर्षपछि एउटा जुन कहिलेकाहीँ भनौँ न अनायासै निक्लेको कुराहरू सत्यमा पनि परिणत हुँदो रहेछ जस्तो लाग्यो।
सत्य परिणत हुन्छ।
अहिले आएर जस्तो एउटा नेपाली गीत सङ्गीतमा एउटा भनौँ न अमेरिका जस्तो ठाउँमा र त्यसमाथि अझै इनासमा जोडिए होइन, र त्यस्तै कलाकारहरूको संस्थाहरूमा जोडिँदै आउँदाखेरि त्यहाँ पनि होइन त्यहाँको विदेशीहरूलाई त्यहाँका भनौँ न अमेरिकामा पनि नेपाली गीत सङ्गीतको प्रवर्धन जगेर्नाको लागि मैले इँटमाथि इँट थप्न पाउँदा आज मलाई के छ भने त्यति बेलाको इन्टरभ्यू जुन मैले दिएको थिएँ त्यो एउटा सार्थक भएको जस्तो एकदमै एकदमै महसुस हुन्छ।
सार्थक भएको जस्तो लाग्छ,
एकदम कहिलेकाहीँ म एकदम त्यति बेलाको कुरा मैले मेरो दुस्साहस बोलीलाई मैले चाहिँ जस मैले सही नै बोलेको रहेछु भन्ने मतलब आज आएर फिल हुन्छ त्यो।
आज आएर फिल हुन्छ। अवश्य तपाईँले अन्तर्राष्ट्रिय क्षेत्रमा पनि नेपाली गीत सङ्गीतलाई पुर्याउनु भएको छ, त्यो सबैभन्दा ठुलो कुरा त्यही नै हो होइन?
हजुर,
अब यो प्रसङ्ग फेरि म जोड्न चाहन्छु, कति गीतहरू तपाईँका भए अहिलेसम्म?
अब लगभग चाहिँ गीत चाहिँ 100 क्रस नै छन् होइन। त्यसमा चाहिँ अब कतिपय गीतहरू मेरो अब आधुनिक एल्बमहरूको गीत भए, कतिपय राष्ट्रिय गीतहरू छन्, कतिपय चाहिँ अब बालगीतहरू पनि छन्, थुप्रै, अनि त्यो लोकगीतहरू पनि छन्। र स्मरण गराउन चाहन्छु मैले एकदमै ठेट लोकगीत पनि गाएको छु सुबिसा बुवाको होइन।
अलिकति गाएर सुनाइदिनु प्रसङ्ग थोरै, अब ट्र्याक चेन्ज गरौँ, अलिकति थोरै गाएर सुन्नु।
अहिले मलाई त्यति याद त छैन, तर के छ भने त्यो हाम्रो संस्कृति भन्ने एल्बममा मैले गाएको थिएँ। त्यो एल्बमको गीत चाहिँ यो लगभग 10 वर्ष अगाडि गीत हो।
कति वर्ष अगाडिको यो? अलिकति थोरै गाएर सुनाइदिनु, थोरै जति सम्झना छ त्यति नै।
एउटा असारै एउटा गीत त्यति बेलाको अलिकति याद छ मलाई, गाउन सक्छु कि सक्दैन त्यही पनि मलाई एकदमै कन्फ्युज। हो होरी हो हातको बाला ल ल ल ल ल ल ल ल ल हो होरी हो, यस्तै यस्तै खालको त्यो शब्द अहिले मैले बिर्सेँ।
ओके, हुन त 10 वर्ष अगाडि
सुबिसा बुवाको सङ्कलन हो। यसमा चाहिँ नारायण रायमाझी दाजु लोकगायक, वरिष्ठ लोकगायक, र उहाँ म लगायत थुप्रै कलाकारहरू थियौँ। 4 जनाको हाम्रो स्वर थियो, 2 जना केटा 2 जना केटीको।
यो तपाईँले आफ्नो गीत सङ्गीतको यात्रामा, यो अनवरत यात्रामा तपाईँको धेरै वर्ष अगाडि लगभग 2 दशकको हाराहारी पनि भयो होइन, ज्ञान अन्जानले 2 वर्षको हाराहारीमा यो बिचमा तपाईँले सम्झिने गीत, आफ्नो नितान्त आफ्नो गीत चाहिँ कुन चाहिँ हो?
हजुर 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 हजुर। वास्तवमा मैले एकदम सङ्घर्ष गर्दै जाँदा 2057 सालमा मैले पहिलो एल्बम निकालेको थिएँ। 2055 सालमा मैले रेडियो नेपालमा आधुनिक गायनतर्फ स्वर परीक्षा पास गरिसकेपछि एल्बमको अलिकति त चलन चल्न थालेको थियो र चक्कामा।
चक्कामा
त्यसपछि 57 सालमा नेपालगञ्ज बजारेमा भन्ने एल्बम मैले निकालेको थिएँ। गायिका अञ्जना गुरुङ पनि त्यसमा हुनुहुन्थ्यो होइन। अनि त्यसको गीत चाहिँ मलाई त्यो गीतले जब मैले एल्बम निकालेँ त्यो गीत जब मिडियामा आयो होइन, एफएमहरूमा आयो, टेलिभिजनमा आयो, त्यसपछि एउटा गायक नेपालगञ्जको गायक जन्मेको रहेछ भन्ने किसिमबाट चिनायो।
त्यो गीतले तपाईँलाई चिनायो त्यस अर्थमा।
हजुर।
र तपाईँले कहीँ कहीँ कतै गीत गुनगुनाउनु पर्दा गाउने गीत चाहिँ कुन चाहिँ त्यसो भए?
अब नेपालगञ्ज बजारेमा जस्तो अब पनि गाउँछु, तर मैले अब जस्तो मेरो चाहिँ अब धेरै जस्तो धेरै दर्शक श्रोताहरूले एकदमै मन पराउनु भएको गीत त तिमीले भुल्न सके पनि मैले भुल्न सकिनँ भयो, आलाप एल्बमबाट। रचना चाहिँ प्रकाश केसी र सन्तोष श्रेष्ठजीको सङ्गीतमा मैले गाएको त्यो गीत हो। अनि जस्तो अलिकति आवाज देऊ मैले गीत गाउँदा युगल गीत होइन, त्यस्तै आँसुको मूल्य सोध, तिमीले त घात गरी अन्तै नाता जोडिगयो लगायत थुप्रै गीतहरू छन्।
अब तपाईँको कुन चाहिँ एल्बम अथवा गीतको तयारी छ नेपाली दर्शकहरूले, तपाईँका शुभचिन्तकले सुन्न पाउँछन्? अब तपाईँलाई मनपर्ने गीत चाहिँ, एल्बमको त तयारी श्रृङ्खला तपाईँले भन्नुभयो, तपाईँलाई मनपर्ने त्यो गीत चाहिँ कुन चाहिँ हुन्छ तपाईँको आउने एल्बममा?
अब मेरो आउने एल्बममा अब चाहिँ गीतभन्दा पनि अब त्यो नयाँ हो होइन, नयाँ गर्दै जाँदाखेरि भोलि त्यो जुन एल्बमको रूपमा जब दर्शक श्रोताले सुन्नेछन् त्यसपछि त्योमा चाहिँ जाने कुरा हो होइन। तर अब अहिले चाहिँ मैले आलाप 3 को एल्बमको तयारी गर्दैछु होइन, त्यसको लगभग धेरै गीतहरू तयार भइसकेको छ, एक दुईवटा गर्नेपछि
होइन, त्यो त्यसैको कुन चाहिँ गीतले चाहिँ दर्शक श्रोतालाई सुन्छ भन्न खोजेको मैले, मेरो प्रश्न। तपाईँको अनुमान त हुन्छ, हुन त आफ्नो आँखाको नानी सबैलाई प्यारो हुन्छ अभियसली होइन, तर पनि कुन चाहिँ गीतले चाहिँ अझ मेरो श्रोता दर्शकले सुन्छ जस्तो लाग्छ?
अब हजुर, अब यो चाहिँ यो एउटा वास्तवमा एउटा जटिल प्रश्न हो तपाईँको प्रणवजी, तर किनभने गर्दै जाँदाखेरि कुन गीत कसरी क्लिक हुन्छ थाहा हुँदैन। तर एउटा गीत मैले चाहिँ अहिले पछिल्लो चरणमा मेरो आफ्नै रचना सङ्गीतमा गरेको थिए, जुन मैले चाहिँ एल्बम पनि गरेको छु। सायद म त्यसको म्युजिक भिडियोको तयारीमा पनि छु।
हजुर।
अब यो गीत चाहिँ मरिलानु के छ र कान्छी, त्यो गीत पनि मन पराउनुहुन्छ भन्ने लाग्छ मलाई। अरू पनि गीतहरू चल्दै बन्दैछन् होइन, त्यो अरू गीतहरू पनि सायद मन पराउँछन् होला।
अब फेरि अब नेपाली साङ्गीतिक क्षेत्रको समस्याको बारेमा कुराकानी, तपाईँ बाहिर रहेर नेपाली सङ्गीतलाई हेरिरहनु भएको छ, नेपाली सङ्गीतमा अनवरत रूपमा हुनुहुन्छ, बाहिरी सङ्गीतको स्थिति र नेपालको सङ्गीतको स्थितिको थोरै कम्पेयर गरौँ न, कस्तो छ स्थिति अहिले?
अब खास गरी भन्नुपर्दाखेरि सङ्गीतप्रतिको चाहना र सङ्गीतप्रतिको इच्छा र सङ्गीतप्रतिको भनौँ न समर्पण यहाँ र भनौँ न देशमा र विदेशमा कति पनि कम हुँदैन। तर के छ भने काम गर्दै जाँदाखेरि प्राविधिक रूपमा, काम गर्दै जाँदाखेरि स्टुडियोको रूपमा, हरेक कुराहरूको जुन प्रविधिको रूपमा त्यो हामीले चाहिँ अब विदेशमा मिस गर्छौँ कतिपय कुराहरू। अब त्यो चाहिँ कमी हुन्छ। जस्तो अब हामीले कुनै एल्बम निकाल्नु पऱ्यो भने जति हामीले फिडब्याक यहाँबाट जति हाम्रो राम्रो काम देशभित्र बसेर निकाल्न सक्छौँ त्यति बाहिर निस्किँदैन। किनभने बाहिर रेकर्डिङ गर्ने भन्ने गीतहरू त अब भनौँ न हलिउडको गीतहरू नै हो, त्यहाँ इङ्ग्लिस गीतहरू नै हो होइन, स्पेनिस गीतहरू नै हो, त्यहाँका गीतहरू हुन्छन्। तर अब जसरी अब त्यहाँ हामीले गऱ्यौँ भने हाम्रो स्वर, हाम्रो चाहिँ लेभल, हाम्रो चाहिँ हाम्रो गीतलाई दिनुपर्ने, नेपाली गीत सङ्गीतलाई दिनुपर्ने जुन एउटा चाहिँ मेजरमेन्ट मात्र अब्जर्भेसन हरेक कुराहरूको त्यहाँ चाहिँ कमी रहन्छ क्या।
मेजरमेन्टहरू चाहिँ
र यहाँ गर्दाखेरि त्यो कुराहरू हामीले सम्पूर्ण रूपमा ऊ पाउँछौँ। तर त्यही हो कि अब उताको उसमा गीत सङ्गीतको रूपमा, कार्यक्रमको रूपमा अब भनौँ न एउटा चाहिँ एउटा भनौँ न प्रोग्रामहरू त्यहाँ केही पनि कमी रहँदैन होइन, जुन यहाँ हुन्छ त्यहाँ नै हुन्छ होइन। तर के छ भने अब त्यही हो, एल्बमको रूपमा केही गर्नु पऱ्यो भने, केही निकाल्नु पऱ्यो भने एउटा चाहिँ जुन देशमा राम्रो बन्छ त्यो चिज त्यहाँ बन्दैन।
बन्दैन अभियसली। फेरि म तपाईँको पहिलातर्फ लागेँ, यो सङ्गीत क्षेत्रमा आउनुभन्दा अगाडि पहिलो गीत कहाँ र कहिले कसरी गाउनुभएको थियो याद छ? पहिलो गीत लाइफमा गाएको पहिलो गीत नै
हजुर, लाइफमा गाएको पहिलो गीत चाहिँ मैले चाहिँ सानसानोमै म 12-13 वर्षदेखि नै गीत सङ्गीतमा हिँडेको मान्छे हो। सायद म त्यो प्रोग्राममा जाँदाखेरि 14 वर्षको थिएँ होला। दैलेखमा म दैलेखमा 2 दिन लगाएर हिँडेको थिएँ।
दैलेखमा, त्यतिखेरको दैलेख। हजुर,
त्यतिखेरको दैलेख लगभग 20-25 वर्ष अगाडिको। त्यति बेला प्रेम ध्वज प्रधान दाईको गीत गाएको थिएँ, घुम्तीमा नआऊ आँखा तिमी जुदाउन भनेर पहिलोचोटि गिटार समातेर गएको थिएँ। त्यति बेला गाउने बेला मलाई त्यो कार्यक्रममा मेरो गीत मन पराएर 20 रुपियाँ पनि मैले पाएको थिएँ। सम्भवतः 20 रुपियाँ भनेको यति बेलाको 2000,
25 वर्ष अगाडिको 20 रुपियाँ।
अहिलेको 2000 होला।
अब यो तपाईँले यो प्रेमध्वज प्रधानसँग गीत गाउनुभयो, तपाईँले यो त्यो सङ्गीतको यात्रा जतिखेर तपाईँले पहिलोचोटि सङ्गीत गीत गाउनुभयो र अहिलेसम्म गीत गाउँदै हुनुहुन्छ, त्यो गीत गाउनेको अवस्था र अहिलेको अवस्थामा चाहिँ कस्तो छ नेपाली गायन क्षेत्रको अवस्था कम्पेयर गर्दाखेरि?
अब गायन क्षेत्रको रूपमा भन्दाखेरि अब
अहिले त यहाँ जस्तो खालको गीत पनि चल्ने भइदिए, कस्तो कस्तो गीतले कतिखेर क्लिक गर्छ त्यो पनि थाहा छैन, तर यो माहौललाई तपाईँले एज अ तपाईँ कम्प्लिटली एउटा नेपाली सङ्गीत क्षेत्रमा लागेको मान्छे भएको हिसाबले कसरी कम्पेयर गर्नु त्यो गीत त्यतिखेरको र अहिलेको?
हजुर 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 एकदमै राम्रो प्रश्न गर्नुभयो प्रणवजी। वास्तवमा यस्तो कुराहरू चाहिँ केही कुराहरू बोल्नु पनि पर्छ। वास्तवमा त्यति बेला जुन मैले चाहिँ अग्रजहरूबाट जुन सुने, म आफूलाई त्यति बेला मैले गायक ठान्थेन। हरेक गायकहरू पहिला एउटा दर्शक श्रोता नै हुन्छन्, पहिला गीत सुन्छन् होइन। उनीहरू एउटा राम्रो जब एउटा चाहिँ लिसनर हुन्छन् होइन, एउटा श्रोता हुन्छन्, दर्शक हुन्छन्, जब गीत सङ्गीतलाई मन पराउँछन् बिस्तारै त्यसै जाने हो। म पनि एउटा चाहिँ त्यसै सुन्दा सुन्दै अग्रजहरूलाई फलो गर्दै गएँ। नारायण गोपाल, प्रेमध्वज प्रधान अनि दीप श्रेष्ठ दाजु लगायतका गायकहरू होइन, जस्तो अरुण थापा दाजुहरू। त्यस्तै अब त्यति बेलाको गीतहरू एउटा कालजयी गीत हो भन्न रुचाउँछु म। अहिलेको गीतहरू भनेको के छ भने अहिलेको गीतहरू सुन्दाखेरि केही समय राम्रो लाग्छ, तर के छ भने यो गीत मेरो विचारमा अबको 20 वर्षपछि सुनिँदैन होइन।
क्षणिकभरको लागि सुन्दैन, तर आजभन्दा 25 वर्ष अगाडि गीतहरू अझ पनि हामी सुन्छौँ।
अहिले के छ भने जस्तो नारायण गोपालका गीतहरू, अब बच्चु कैलाशको गीतहरू होइन, दीप श्रेष्ठ दाईको गीतहरू, प्रेम ध्वज प्रधानहरूको गीतहरू, अरुण थापाको गीतहरू अहिले पनि हाम्रो कानमा होइन, मानसपटलमा छ नि। त्यसरी अहिले चाहिँ भनौँ न तपाईँले भर्खरै सुन्नुभएको जस्तो एक दशक अगाडि मात्र निक्लेका कतिपय चर्चित गीतहरू म नाम लिन चाहँदैन, तर मिडियाहरूबाट टेलिभिजनबाट बज्ने ती गीतहरू अहिले हामीले चाहिँ बिर्सिसकेका छौँ क्या, किनभने त्यो क्षणिकहरू छन् क्या।
अभियसली
त्यति बेला मैले यो भन्दैन कि अहिलेको बेला सङ्गीत राम्रो छैन भन्ने कुरा होइन, अहिलेको बेला गायन राम्रो छैन भन्ने कुरा होइन। अहिलेको बेला के छ भने गीतको तालमेल जुन हुन्छ नि, गीत, सङ्गीत र गायन, यो तिनटाको तालमेलमा कताकति कमी चाहिँ महसुस भएको मलाई लाग्छ। पहिलाको गायकहरूले जस्तो नारायण गोपाल दाईहरूले, दीप श्रेष्ठ दाईहरूले गीत गाउने बेला उहाँहरूले चाहिँ जस्तो पाए त्यस्तो गीतहरू गाउनुहुन्न थियो होइन। 100वटा गीत दिएपछि एउटा गीत गाउनुहुन्थ्यो, त्यसमा त्यो एउटा गीत के थियो भने सम्पूर्ण रूपमा त्यो उत्कृष्ट बन्थ्यो, एउटा रचनाको रूपमा, एउटा सङ्गीतको रूपमा र गायनको रूपमा उहाँले आफै निखार्नु गर्नुहुन्थ्यो होइन। त्यो अनुसार सबै कुराको मिश्रण हुन्थ्यो जस्तो लाग्छ। तर अहिलेको बेला के छ भने अहिले थुप्रै गीतहरू आए के, तर त्यसमा चाहिँ कुनै बेला कुनै अब भनौँ न शब्द राम्रो भयो होइन, सङ्गीत ठिकठाक होइन, गीत ठिकठाक, अनि त्यसले केही समय चलेपछि त्यो हराउँछ होइन।
हराउँछ
तर के छ भने जब तिनटैको तालमेल बन्छ, जब एउटा उत्कृष्ट गीत बन्छ, त्यो उत्कृष्ट गीत आज राम्रो छ भने भोलि त्यो अवश्य पनि कालजयी बन्छ।
कालजयी। यो अब तपाईँ बाहिर रहेर नेपाली सङ्गीतमा च्याएर हेर्दाखेरि, हुन त इन्भल्भ नै हुनुहुन्छ तपाईँ अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा, तर च्याएर हेर्दाखेरि नेपाली गीत सङ्गीतको समस्या चाहिँ के जस्तो लाग्छ एउटा भन्दाखेरि, एज तपाईँ सङ्गीतको क्षेत्रमा लाग्ने मान्छे भएको हिसाबले यो?
हजुर प्रणवजी, यो चाहिँ अब मेरो भनाइ नै यो चाहिँ सबै थोक होइन, आफ्नो आफ्नो अब व्यक्तिगत विचार हो होइन। तपाईँले मलाई सोधिहाल्नुभयो, तर पनि के छ भने म यसको ज्ञाता चाहिँ होइन होइन। म पनि एउटा गीत सङ्गीतमा तैरिरहेको एउटा चाहिँ अब आफूलाई एउटा विद्यार्थी नै ठान्छु होइन। गीत सङ्गीतमा कुनै पनि मान्छे गुरु हुँदैन, हामी सिक्दै जाने हो, बढ्दै जाने हो।
पक्कै पनि
तर के छ भने तपाईँले उठाउनु भएको कुरामा कमी कमजोरी भन्दा पनि वास्तवमा नेपाली गीत सङ्गीतको एउटा जुन धरातल छ, नेपाली गीत सङ्गीतको जुन हाम्रो चाहिँ मौलिकपन छ होइन, त्यो मौलिकपनलाई यदि हाम्रो गीत सङ्गीतसँग अहिलेको चाहे आधुनिकमा किन नहोस् या पप गीतमा किन नहोस् या कुनै पनि गीत सङ्गीतको क्षेत्रमा किन नहोस्, यदि हाम्रो नेपाली मौलिकपनको गीत सङ्गीतलाई नेपालीपनको चाहिँ जुन एउटा चाहिँ नेपाली माटोसँग सुहाउँदो यदि केही हामीले चाहिँ क्रिएसन गर्छौँ, गीत सङ्गीतमा मात्र होइन चलचित्रमा पनि त्यस्तै हुन्छ, हरेक क्षेत्रमा, कलाकारिता क्षेत्रमा, नाट्य क्षेत्रमा, हरेक क्षेत्रमा यदि चाहिँ नेपाली माटो र नेपालीपनलाई समात्यो भने त्यहाँ हामीले अवश्य पनि नेपाली गीत सङ्गीतलाई संसारभरि एउटा चाहिँ राम्रो किसिमको हामीले भनौँ न एउटा सुन्दर सृजनाहरू दिन सक्छौँ। नत्र के छ भने हामीले एउटा मात्र क्षणिक एउटा आफूलाई लोकप्रिय बनाउन लागि, एउटा मात्र चर्चित बनाउन लागि होइन, त्यो यदि हामीले चाहिँ तत्काल केही फाइदाका शब्दहरू, केही फाइदाका सङ्गीतहरू, केही फाइदाका भनौँ न मसलाहरू राखेर हामीले यदि गर्छौँ भने त्यसले चाहिँ दीर्घकालीन बनाउँदैन। समस्या यहीँ छ,
समस्या भनेपछि नेपाली मर्म समेटेको गीत सङ्गीत चाहिँ कालजयी बन्छन्, अहिलेको समस्या पनि त्यही नै छ।
त्यो अवश्य पनि।
अनि अब गीत सङ्गीतको कुरा पनि आइरह्यो, साङ्गीतिक करियरको पनि कुराकानी रह्यो। तपाईँ यतिखेर नेपालमा हुनुहुन्छ, कति समयको बसाइ तपाईँको नेपालमा रहन्छ अब?
मेरो नेपालको बसाइ लगभग 3 हप्ता अझै छ। हजुर,
यो बिचमा तपाईँको प्लानिङ्सहरू के के छ अब चाहिँ?
त्यही मैले अघि नै पनि कुराकानी गरेँ नि, मेरो एल्बम आलापको पनि म तयारी गर्दैछु, 3को भाग 1 भाग 2।
कति पर्सेन्ट काम सक्यो
अब एक दुईवटा गीत त्यसमा मेरो बाँकी छ र त्यसको साथसाथै अब अघि नै पनि हामीले कुराकानी गऱ्यौँ। अब तिहार पनि मुखैमा छ, त्यो तिहार पनि म सेलिब्रेसनमा सहभागी हुन पाएको छु, एकदम मलाई खुसी लागिरहेको छ होइन, देशभित्रै मैले मनाउन पाइरहेको छु।
मुख्यमा छ? अब यो तिहारको तर्फबाट अब पनि यो समय, यो चान्स भनेको, यो सुनौलो अवसर भनेको कमैले मात्र पाउँछन्। एकैचोटि आउँदा तपाईँको हरेक काम एकैचोटि बन्ने भयो।
हजुर, एकदमै बनिरहेको छ र कार्यक्रमको अब भनौँ न जुन कुराकानी भइरहेको छ तपाईँ मेरो अब गीत सङ्गीतको साथसाथै अब तिहार पनि आइरहेको छ र तिहारको पनि म सुनौलो नेपाल युट्युब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। ह्याप्पी तिहार, राम्ररी मनाउनु होला।
सुनौलो नेपालको तर्फबाट पनि तपाईँको आगामी कार्य र यो सँगसँगै तिहार र छठ पर्वको पनि हार्दिक शुभकामना छ।
हजुर, तपाईँलाई पनि धेरै धेरै शुभकामना।
कसरी मनाउँदै हुनुहुन्छ त अब यो तिहार? त्यसो भए टिकाको सँगसँगै स्पेसली अरू केही चिजहरू त्यस्ता हुनेवाला छन्, अविस्मरणीय केही बन्नेवाला छन्?
अब अवस्मरणीय कसरी बन्छ भने अब त्यो त भोलि कुनै घटनाक्रमले बनाउला, तर के छ भने अहिले मैले के छ भने सुनौलो
सपना
किसिमको मनाउँछु भन्ने किसिमले लागिरहेको छ, त्यसरी नै मनाउँछु होला। एउटा रमाइलोपूर्वक तिहारलाई होइन सेलिब्रेसन गर्छु र साथीभाइहरूसँग बसेर यसो खानपिन गर्ने अनि आफन्तहरूसँग।
अन्तिममा हाम्रो सुनौलो नेपाल अनलाइन टेलिभिजन हेरिरहनुभएका दर्शक, तपाईँका शुभचिन्तक श्रोता साथीहरूलाई केही भन्नु छ अन्तिममा?
सुनौलो नेपाल युट्युब टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई म गायक सङ्गीतकारको तर्फबाट तिहारको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु र नेपाली गीत सङ्गीतको प्रवर्धनमा र नेपाली कलाकारिताको प्रवर्धनमा जुन सुनौलो नेपाल टेलिभिजन युट्युब टेलिभिजन लागेको छ, यो एउटा सराहनीय कार्य हो र यो कार्यको लागि मेरो तर्फबाट उहाँहरूलाई धेरैभन्दा धेरै बधाई र सुनौलो नेपाल युट्युब टेलिभिजनमा बोल्नको लागि यसको लागि भिजे प्रणव सुवेदीजीलाई र मोहनराजजीलाई, क्यामेरामा साथ दिइराख्नुभएका मोहनराजजीलाई र कार्यक्रम संयोजक पनि हुनुहुन्छ होला, उहाँलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु र दर्शकवृन्दहरूलाई नेपाली गीत सङ्गीत र नेपाली कलाकारितालाई मन पराइदिनुहोस्। जहाँ बसे पनि जहाँ रहे पनि नेपाली कला र सङ्गीतलाई मन पराइदिनुहोस्। हस्त धन्यवाद, नमस्कार।
धन्यवाद, तपाईँले यो व्यस्तताको बिचमा पनि समय दिनुभयो, यसको लागि पनि धेरै धेरै धन्यवाद छ र तपाईँको अहिलेको यो कार्ययोजना सबै नै सफल रहोस्। सुनौलो नेपालको तर्फबाट शुभकामना।
धेरैभन्दा धेरै धन्यवाद।
Thank you so much.
Thank you.